अहिले चाहिँ पहिलो दल होइन, रवि लामिछाने 84 को प्रधानमन्त्री हुन्छ।
पहिलो दल बन्छौँ भनिसक्यो एमाले ओलीले।
तपाईँ यो रेकर्ड गरेर राख्नुहोस्, यो चाहिँ रेकर्ड नमेट्नु होला।
तपाईँको ठोकुवा हो,
84मा यसलाई होइन, यसलाई फ्ल्यासब्याक गरेर हेर्नु होला, बलियो बनाउनुहुन्थ्यो।
झुट भयो भने
एमाले त अब चिरा चिरा हुँदैछ। तपाईँले 84मा के हुन्छ भन्नुभयो नि, 84मा कांग्रेस हाफ हुन्छ अहिलेको सङ्ख्यामा, एमाले पत्तासाप हुन्छ। रवि 84मा कांग्रेस हाफ, एमाले पत्तासाप।
पत्ता साहब
कांग्रेस हाफ किन भन्दा एमालेको सङ्गतमा छ, एमालेसँग टाँसिएर बसेको छ।
हो
एक नम्बर पार्टी कहिले माओवादीको पुच्छर बन्छ कांग्रेस, कहिले एमालेको पुच्छर बन्छ।
हो हो,
नेपाली जनताले नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी त सत्तामा लिड गर्नलाई पठाएको, एमाले र चाहिँ माओवादीको पुच्छर बन्न पठाएको हो। रवि लामिछाने 84 अगाडि नै न्यायालयले चाहिँ उहाँको फैसला आइसक्छ, उहाँले चाहिँ सफाई पाउने सम्भावना 199.9% भएको कारणले गर्दाखेरि प्रधानमन्त्री बन्ने त देखि डाटाले देखाइछ, 50 लाखले हस्ताक्षर गरेका छन्।
प्रधानमन्त्री पनि भन्नुहुन्छ ठोकुवा हो तपाईँको।
ल 50 लाख अर्को भोट थपियो भने वैकल्पिक राजनीतिले एक छत्र बहुमतको सरकार बनाउँछ नि। सरकारको कार्यकारी प्रमुखै कस्तो छन् भने संविधान पनि नमान्ने, देखिहाल्नुभयो अहिले विश्वासको मत, कानुन नमान्ने, शपथ ग्रहणको बेहोरा ढाँट्ने, न कानुन बमोजिम शपथ लिएका छन्, न संविधानलाई पालना गर्छन्, न कानुनको पालना गर्छन्, परिआयो भने संसद विघटन गरेर बाटो लाग्छन् होइन।
हो हो,
अनि यस्तो कानुन र संविधानको पालना नगर्ने सरकार कार्यकारी प्रमुख भएपछि अनि यो राजनीतिक प्रतिशोधले विभिन्न निर्दोष मान्छेहरू, रवि लामिछानेको कुरा छाडिदेऊ न,
एबिसिडी अरू पनि होइन?
एबिसी यही देश हो, यही राज्य हो होइन। एकैचोटि चाहिँ 100वटा फाइल खोल्छु, 25वटा फाइलको त संसदमै उनले बोले नै होइन, घोषणै गरे होइन।
हो
25वटा त हामीले अध्ययन गरिसक्यौँ, यो खोल्छौँ। अनि 100वटा जति फाइलहरू तयार गरेर काण्डहरूको पर्दाफास गर्न थालेपछि रातारात परिवर्तन गरेर गठबन्धनको सरकार बनियो हो नि।
हो,
काण्डहरूलाई ढाकछोप गर्न बनेको सरकार राति 12 बजे। त्यसकारण के भन्दाखेरि यदि प्रचण्ड र रवि लामिछाने सत्तामै रहेका थिए कन्टिन्यू भनेदेखि अब अहिले सत्तामा बस्नेहरू कारागारभित्र हुन्थे। गठबन्धन परिवर्तन भएपछि के हो, कारागारभित्र रहनुपर्ने सत्तामा पुगे, सत्तामा भएको व्यक्ति कहाँ पुग्यो? रवि लामिछाने कारागारभित्र पुग्यो।
कारागार पुग्यो।
यो त्यसैले त हामी राजनीतिक प्रतिशोध भनिरहेछौँ।
वकिल साहब, अब हामी दुईवटा फरक प्रसङ्गमा कुराकानी गर्छौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संस्थापक नेता अर्थात् पूर्व गृहमन्त्री समेत हुनुहुन्थ्यो, जो अहिले भैरवा कारागारबाट नक्खु कारागारमा आइपुग्नु भएको छ। लामो सङ्घर्षपछि अड्डासारको विषयलाई लिएर पनि जुन किसिमको चर्चा उहाँ भैरवामा हुँदा थियो होइन, रासोपाको एक किसिमको, तर यहाँ आइसके पछाडि अलिकति सुनसान भयो भन्ने पनि छ। किन सेलाका हुन् यसरी भन्ने त कोणबाट पनि हेरिएको छ होइन। यो चाहिँ रासोपाका सभापति रवि लामिछानेको विषयलाई लिएर अब राजनीतिक वृत्तमा एक किसिमको थुप्रै किसिमका टिक्का टिप्पणी भइरहेका छन्। एक थरी प्रतिशोध भयो भन्ने, एक थरी यो प्रतिशोध होइन अदालती प्रक्रिया हो भन्ने होइन, विभिन्न विश्लेषणहरू भइरहेका छन्। तपाईँले चाहिँ यो समग्र घटनाक्रमलाई कसरी लिनुभएको छ, छोटकरीमा भन्नुहोस्। यिनीहरू चाहिँ किन सेलाए, त्यो विषय के हुँदैछ होइन, त्यसको आन्तरिक कुरा के हो, अलिकति सेलाउनुको कारण के हुन सक्छ?
सेलाएको होइन, माहौल चाहिँ झन् तातेको छ। जब रवि लामिछाने काठमाडौँ आयो, काठमाडौँमै उथल पुथलको स्थिति भयो।
माहौल तात्या हो, उथल पुथल चाहिँ के भन्छ
प्रचण्ड चाहिँ नक्खु गइरहेछन् होइन, उता विद्यादेवी सुन्न न, जेसुकै होस् त, एउटा ठुलो तेस्रो दलको नेता चौथो दलको नेतालाई भेट्न गएपछि त केही सुन्नु
होइन, उहाँ त गठबन्धनका लागि सल्लाह गर्न जानुभयो अरे नि त। 84मा रासोपासँग गठबन्धन गर्नलाई सल्लाह गर्न गएको अरे नि त उहाँ त, नत्र त चुनावै जित्ने परिस्थिति छैन रे।
न, प्रचण्ड पनि तेस्रो दलको नेता हुन्, रवि पनि चौथो दलको नेता हुन्, दुईटा दलको नेता होइन।
हो
त्यहाँ चाहिँ सन्चो बिसन्चो मात्रै सोध्नलाई, मुख मात्रै हेर्नलाई, फेरि चाहिँ त्यो बाउको मुख हेर्ने चलन त नेपालमा छ, अब आमाको मुख हेर्ने होइन, नेता नेताको मुख हेर्ने त चलन छैन। त्यस्तै मुखै हेर्नलाई एकछिन गफिनको लागि मात्रै गयो होला त। दुईटा राजनीतिज्ञ, दुईटा पार्टीका नेता भेट भएपछि त केही त राजनीतिक विश्लेषण भयो होला, राजनीतिकै गफ भयो होला, राजनीतिकै केही चाहिँ छलफल भयो होला, पक्कै भएको छ। त्यो मात्रै होइन विद्या भण्डारी, त्यो मात्रै होइन बाबुराम भट्टराई त होइन, उहाँ चाहिँ भैरवा नै गएर भेटेको होइन, पोखरामा हुँदाखेरि भेट्न गएको। आम ठुला जुन पोलिटिकल टावरहरू छन् होइन, मैले केपी ओलीको शेरबहादुरको कुरा गरेनन्, काङ्ग्रेस एमालेको पनि कुरा गरेनन्, सबै राजनीतिक वृत्तहरू चाहिँ अहिले रविसँग चाहिँ छलफल गरिरहेछन्। के विषयमा छलफल भइरहेछ भन्दा देश एउटै, कानुन एउटै, संविधान एउटै, तर प्रयोगमा फरकपन किन?
व्यवहार किन फरक हैन?
कसैलाई काखा कसैलाई पाखा, एउटै कानुन, गठबन्धन सत्ता पक्षकोलाई एउटा, विपक्षलाई अर्को,
हो, अरूलाई एउटा, यो किन भइरहेछ भन्ने कुरामा छलफल भइरहेछ, गहन रूपमा छलफल भइरहेछ हैन?
किन भइरहेछ भन्दा सुन्नु, किन भइरहेछ भन्दा यो सरकारको कार्यकारी प्रमुखै कस्तो छन् भने संविधान पनि नमान्ने, देखिहाल्नुभयो अहिले विश्वासको मत, कानुन नमान्ने, शपथ ग्रहणको बेहोरा ढाँट्ने, न कानुन बमोजिम शपथ लिएका छन्, न संविधानलाई पालना गर्छन्, न कानुनको पालना गर्छन्, परिआयो भने संसद विघटन गरेर बाटो लाग्छन् होइन।
हो हो,
अनि यस्तो कानुन र संविधानको पालना नगर्ने सरकार कार्यकारी प्रमुख भएपछि अनि यो राजनीतिक प्रतिशोधले विभिन्न निर्दोष मान्छेहरू, रवि लामिछानेको कुरा छाडिदेऊ न,
एबिसिडी अरू पनि हैन,
एबिसी यही देश हो, यही राज्य हो, फौजदारी मुद्दा चल्यो, रेशम चौधरी जहाँ घटना घट्यो भनेको ठाउँमा त्यो जिल्लामै थिएनन्, बेजिल्लामा भएका, घटना घटेको ठाउँमा उपस्थितै नभएको व्यक्ति पनि 3 तह अदालतले अपराधी घोषित गरेर सरकारले माफी मिनाको प्रक्रियाद्वारा फेरि चाहिँ बाहिर लिएर आएका।
टक्क
कहिलेकाहीँ के हुँदो रहेछ भने यो न्यायालयमा पनि मिसकरेज अफ जस्टिस भन्ने एउटा सिद्धान्त छ कि
भनेको नेताहरूको निर्देशनमा चल्छन् भन्नुहोस् न नेपालका अदालतहरू, न्यायालयहरू।
कहिलेकाहीँ सुन्नु न, कहिलेकाहीँ श्रीमान सुन्नु न, श्रीमान श्रीमती भएर कहिले सग्लो बच्चा जन्माउन थाल्छन् नि, खोज्छन्, तर बिचैमा तुइन्छ क्या, बच्चा तुइन्छ। चाहेको के भन्दा सग्लै जन्माउन खोजेको हो, तर बिचैमा विभिन्न कारणले तुइन्छ।
हो हो,
कहिलेकाहीँ न्यायालयमा पनि यो मिसकरेज अफ जस्टिस हुन्छ, त्यसलाई करेक्ट गर्नुपर्छ।
त्यस्तै हुन्छ।
नेपालकै न्यायालयमा के भयो एकपटक भन्नु न, एकजना व्यक्तिलाई मान्छे मारेको आरोपमा जन्मकैदको सजाय भयो, 10 वर्षपछि त्यो मारेको भनेको मान्छे मर्यो भने मान्छे जिउँदै फर्केर आयो। हेर्नु है त, यही नेपाल हो, यही कानुन हो, यही देश हो। कानुन त अब अलिकति अगाडिको अलिकति फरक थियो होला, मुलुकी ऐन थियो, अहिले अर्को कानुन आयो होइन। यही देश हो, यही न्यायालय हो, यही कानुन प्रयोग गर्ने हो, यही संविधान प्रयोग गर्ने हो। अब त्यहाँ सुन्नु न, जसलाई मारेर मान्छे जन्म कैद त्यो मान्छे मर्यो भने मान्छे जिउँदै फर्केपछि त्यो के भयो भन्नु त? नहुने काम भयो नि।
जस्तो अब वकिल साहब मलाई एउटा कुरा भनिदिनुहोस्,
त्यसलाई के गर्नुपर्छ? त्यसलाई करेक्सन गर्नुपर्छ। कहिलेकाहीँ त्रुटिहरू हुन्छन्, न्याय प्रहरी प्रशासनबाट पनि हुन्छ। अहिले त मुद्दा नै चलेको छ,
जस्तो वकिल साहब अब एउटा कुरा, जस्तो एक थरी रविको भविष्य सकियो, रवि सकिएसँगै रास्वपा पनि सकियो भन्नेहरू छन्। एक थरी चाहिँ रास्वपा त अब 84मा पहिलो दल बन्छ अथवा पहिलो दल बन्छ, पहिलो राजनीतिक दल बन्छ, अथवा पहिलो दल नबने पनि समानुपातिकमा सबभन्दा पहिलो दल समानुपातिकमा चाहिँ सबैभन्दा अरू पुराना राजनीतिक दलको भन्दा बढी आउँछ भन्ने छ। एक किसिमको अझ रासोपाप्रतिको उत्साह बढ्छ भन्ने अरू रासोपाको छ त्यो धारणा। तर यतापट्टि कांग्रेस एमालेहरूले अब रास्वपा त सकियो, रवि त जेलमै सडिने भए, ती 84 अगाडि निस्किन्नन् भन्ने पनि छन्। अर्कोतिर योसँगै जोडेर तपाईँले के भन्नुहोला भने अस्ति मैले अघि पनि जोडिसकेँ, प्रचण्ड भेट्न जानुभयो वा भैरवामा हुँदा त्यत्रो दुःख पाउँदा पनि जानु भएन होइन, तर यहाँ नखु आउने बित्तिकै वा
अलिक टाढा थियो नि त, भ्याउनु भएन होला।
त्यहाँ ठिक छ, तर त्यहाँ पुग्नु भयो, त्यहाँ चाहिँ उहाँ चाहिँ किन जानुभयो भन्ने कुरा मैले तपाईँलाई अघि सम्झाइसकेको छु। उहाँ त त्यहाँ चुनावी गठबन्धनको अब कुरा चलाउन जानुभयो भन्ने पनि छ। त्यो गठबन्धनको सम्भावना कतिको छ?
कहिले 84को चुनावको भन्नुभयो कि
हो, 84को चुनावमा माओवादी र रास्वपा मिल्ने गरिकन त्यो किसिमको आन्तरिक तयारी भइरहेछ भन्ने पनि भन्नेहरू पनि छन्। त्यो सम्भावना कति छ? रविको पार्टी वा रविको भविष्य के हुन्छ ठ्याक्कै?
यसरी रासोपाले के भन्छ त्यतातिर नि नजाउँ, एमाले के भन्छ, काङ्ग्रेसले के भन्छ त्यता नि नजाउँ, प्रचण्ड के गर्दैछन् त्यो कुरो पनि हामीले विश्लेषण गर्ने हो, त्यता नि नजाउँ।
नजाउँ होइन,
हामीले त सुन्नु, हामीले त एउटा स्वतन्त्र राजनीतिक विश्लेषण गर्दा रविको क्रेज घट्यो कि बढ्यो, रासोपाको 84मा कस्तो स्थिति होला, काङ्ग्रेस एमालेको स्थिति कस्तो होला भन्दाखेरि म के देख्छु भन्दा 84मा सुन्नु स्वतन्त्र सुन्नु सुन्नु सुन्नु
हुन्छ चाहिँ के ठ्याक्कै? आज बताउनुहोस् के के हुन्छ ठ्याक्कै? एमालेको के हुन्छ, काङ्ग्रेसको के हुन्छ, माओवादीको के हुन्छ, अनि नयाँ भनिएको वैकल्पिक भनिएको रास्वपा जो पुरानाहरूले यो देश बनाउन सकेनन् हैन, यी फोहोरी भए यिनलाई सफा गर्नुपर्छ भनेर आएका रवि आफै जेलमा छन्, तिनको भविष्य के हुन्छ ठ्याक्कै भन्नुहोस् न।
सुन्नु न, पहिला रवि कसरी जेलमा पुगे भन्ने अलिकति मैले 1 मिनट लिएर अनि यसलाई मैले विश्लेषण गरेँ।
होइन त्यो कुरा थाहा छँदैछ तपाईँ।
सुन्नु न, होइन यसरी जाउँ न, जब यो देशमा प्रचण्डकै सरकार थियो, रवि लामिछाने गृहमन्त्री थिए, काण्डहरूको फाइल खोल्न थाले। फेरि रविले पनि अलि हौसिएर होइन एकैचोटि चाहिँ 100वटा फाइल खोल्छु, 25वटा फाइलको त संसदमै उनले बोले नै होइन, घोषणै गरे होइन।
हो
25वटा त हामीले अध्ययन गरिसक्यौँ, यो खोल्छौँ। अनि 100वटा जति फाइलहरू तयार गरेर काण्डहरूको पर्दाफास गर्न थालेपछि रातारात परिवर्तन गरेर गठबन्धनको सरकार बनियो हो नि।
हो,
काण्डहरूलाई ढाकछोप गर्न बनेको सरकार राति 12 बजे। त्यसकारण के भन्दाखेरि यदि प्रचण्ड र रवि लामिछाने सत्तामै रहेका थिए कन्टिन्यू भनेदेखि अब अहिले सत्तामा बस्नेहरू कारागारभित्र हुन्थे। गठबन्धन परिवर्तन भएपछि के हो, कारागारभित्र रहनुपर्ने सत्तामा पुगे, सत्तामा भएको व्यक्ति कहाँ पुग्यो? रवि लामिछाने कारागारभित्र पुग्यो।
कारागार पुग्यो।
यो त्यसैले त हामी राजनीतिक प्रतिशोध भनिरहेछौँ, एउटाले अर्कालाई भित्तैमा पुर्याउने। रवि लामिछाने पनि गृहमन्त्री बन्न साथ तयारी छैन, अनुसन्धान छैन, प्रमाण पुगेको छैन। प्रमाण पुग्छ भने त हाल्यौ न कर्याप झ्याप, ओलीलाई पनि हाल होइन।
अब मलाई भन्नुहोस्, मैले लिन खोजेको तपाईँबाट हुन्छ चाहिँ के अब भविष्य?
सुन, त्यसका सुन, रविले पनि प्रतिशोधको राजनीति गर्नु भएन। पहिला हामी रास्वपालाई भन्नु पर्यो, नयाँ आएको वैकल्पिक राजनीति भनेर आएको, निकास र विकास दिन्छु भनेर आएको पार्टीलाई नि त सुझाव त दिनु पर्यो नि। रवि लामिछाने पनि दुधले धोएका त होइनन्, उनीहरू पनि त सही बाटो हिँड्नु पर्यो नि, सुध्रिनु पर्यो, सच्चिनु पर्यो नि।
हो हो
कि सच्चिनु पर्यो रवि लामिछाने रास्वपा, कि सकिनु पर्यो? सच्चिनु पर्यो भने चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनु पर्यो। रास्वपा होस्, तपाईँ कुलमान घिसिङ होस्, बालेन होस्, हर्क होस्, अथवा माओवादीले पनि नयाँ एजेन्डा, माओवादी त फेरि पुरानै पार्टी, माओवादी चाहिँ कस्तो रहेछ भने पुरानो र नयाँको बिचको पार्टी, मध्यस्थकर्ता क्या। पुरानो पार्टीको प्रतिनिधित्व पुरानो सत्ताको कांग्रेस एमाले गर्छ, अहिलेको गठबन्धनको। नयाँ शक्ति र नयाँ युवाहरूको नयाँ वैकल्पिक शक्तिहरूको नेतृत्व चाहिँ रवि लामिछानेले गरेका छन्।
वकिल साहब, हामीसँग समय छोटो छ है, विषय केन्द्रित हुनुहोस्।
फेरि सुन्नु, अब के छ यहाँ, के छ भने बिचमा मध्यमार्गी पार्टी भनेको चाहिँ
माओवादी
माओवादी, प्रचण्ड फेरि आफैमा एउटा चाहिँ
डाइनामिक
डाइनामिक मात्रै होइन कि परिवर्तनशील डाइनामिक, तपाईँ जे जे भन्नु, तर कुनै पनि बेला उनी चाहिँ प्रचण्ड चाहिँ उयो के भन्छ रङ फेर्नलाई कसैले भेट्दैन भन्छन्, म त्यो शब्द चयन गर्दिनँ, छेपारो प्रवृत्ति भन्छन् नि, त्यो कुनै पनि बेला कता छलाङ मार्छन् थाहा हुँदैन।
छेपारो प्रवृत्तिको होइन,
अहिले नेपालको जुन एमाले भित्र जुन भूकम्प आउँदैछ नि भित्रभित्रै, मैले त्यही भएर भनिरहेको छु, केपी ओली आफ्नो घर जलाएर अनि छिमेकीसँग हारगुहार गर्न हिँडिरहेछन्। उत्तम के हुन्थ्यो, केपी ओली घरभित्रै बसेर घरको परिवारलाई समेटेर एमाले पार्टीलाई समेटेर एमालेलाई बलियो बनाउनु हुन्थ्यो। एमाले त अब चिरा चिरा हुँदैछ। तपाईँले 84मा के हुन्छ भन्नुभयो नि, 84मा कांग्रेस हाफ हुन्छ अहिलेको सङ्ख्यामा, एमाले पत्तासाप हुन्छ, रवि लामिछाने अहिले चाहिँ पहिलो दल होइन, रवि लामिछाने 84को प्रधानमन्त्री हुन्छ।
पहिलो दल बन्छौँ भनिसक्यो एमाले ओलीले,
तपाईँ यो रेकर्ड गरेर राख्नुहोस्, यो चाहिँ रेकर्ड नमेट्नु होला।
तपाईँको ठोकुवा हो?
84मा यसलाई होइन, यसलाई फ्ल्यासब्याक गरेर हेर्नु होला।
झुट भयो भने
झुट तपाईँले हेर्नु, तपाईँलाई म डाटा बताइदिन्छु क्या, डाटा 84मा। र म रवि लामिछाने चाहिँ सुन्नु न, म त सुन्नु न, रवि लामिछाने 84मा सुन्नु,
रवि जेलबाट बाहिर निस्किँदैनन् रे 84सम्म। जेलमा भएको मान्छेलाई प्रधानमन्त्री भनिदिनु तपाईँले?
रवि लामिछानेलाई तपाईँ जेलमा कसरी हुन्छ? रवि लामिछानेको मुद्दा चाहिँ अन्तिम भएर फैसला भएको हो र? रवि
छैन, ठिक छ, उहाँ बाहिर निस्किनु होला, अहिले त जेलमा हुनुहुन्छ नि त।
लामिछानेलाई अहिले यो देशले, यो सरकारले रेशम चौधरी बनाइसकेका छैन, बाँकी छ, बाँकी छ।
ए भनेपछि यो विषय सकियो।
अब हेर्नुहोस्, 84मा कांग्रेस हाफ, एमाले पत्तासाप।
एमाले पत्तासाप हुन्छ, सुन्नुहोस्, पत्तासाप
कांग्रेस हाफ किन भन्दा एमालेको सङ्गतमा छ, एमालेसँग टाँसिएर बसेको छ।
हो
एक नम्बर पार्टी कहिले माओवादीको पुच्छर बन्छ कांग्रेस, कहिले एमालेको पुच्छर बन्छ।
हो हो।
नेपाली जनताले नेपाली काङ्ग्रेसलाई एक नम्बरको पार्टी त सत्तामा लिड गर्नलाई पठाएको, एमाले र चाहिँ माओवादीको पुच्छर बन्न पठाएको हो। तपाईँलाई डाटा दिन्छु, 84को डाटा, पोलिटिकल पोलको चाहिँ डाटा के छ भन्दाखेरि, अब तपाईँले एमाले अब आफैमा विग्रह भइरहेछ। हेर्नुहोस्, एमालेमा एकातिर माधव नेपाल, झलनाथ खनालहरू अर्को पार्टी खोलेर बसेका छन्, वामदेव गौतमको अर्कै अभियान र अर्कै पार्टीमा छन्, अब उता भीमरावल जस्ता एकजना डाक्टर थिए, पिएचडी गरेका, अलि योग्य दक्ष होइन, उनी पनि केपी ओलीले देखि नसहेर, केपी ओली आफू 8 कक्षा फेल, 14 वर्ष जेल, 10 कक्षा पढेकोलाई शिक्षा मन्त्री बनाउँछ, 10 कक्षा पढेको अर्थमन्त्री। अब हेर्नु त यो देशको विडम्बना।
तपाईँसँग प्रमाण छ 8 कक्षा फेलको, उहाँ 8 कक्षा फेलको।
8 कक्षा पास गरेको केपी ओलीले, सुन्नु, केपी ओलीले सुन्नुहोस्, देशको प्रधानमन्त्री, म यो देशको नागरिक, मेरो देशको प्रधानमन्त्री, मेरो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ खड्ग प्रसाद ओली।
तपाईँ जतिको जिम्मेवार मान्छेले जे पाए त्यही भनिदिने हो।
उसले आफ्नो सरकारी वेबसाइटमा उसको योग्यता चाहिँ त्यहाँ चाहिँ वेबसाइटमा राख्नु पर्दैन?
अनि त्यो नराखे होला नि त।
नराखे होइन, यिनले हाई स्कुल पास गरेको, हाई स्कुल पढेकै छैनन्, 8 कक्षा पढ्दा पढ्दै यिनी चाहिँ मान्छे मारेर चाहिँ यिनीहरू जेलतिर गए। यिनी कारागारमा त नेपालमा पढेन, पढे भए त समाचारमा पनि आउँथ्यो।
हो,
तपाईँ लेखेर राख्नुहोस्, नेपालको विडम्बना नै, तपाईँ हामी नेपाली नागरिकको विडम्बना नै, आज देशको कार्यकारी प्रमुख 8 कक्षा फेल, 14 वर्ष जेल गरेर गएको अपराधिक व्यक्तिलाई आज हामी कार्यकारी प्रमुख मान्नु परेको छ। 10 कक्षा फेल भएको मान्छे शिक्षा मन्त्री छ, अनि शिक्षाको स्थिति कस्तो हुन्छ हेर्नु, डामाडोल छ, अनि अर्थतन्त्र डुब्न लागिसक्यो। 10 कक्षा विष्णु पौडेलको चाहिँ योग्यता कति भनिदिनु।
जस्तो मलाई अब भनिदिनुहोस्,
अब मैले यही भने, त्यही कारणले अब यिनले के गर्यो भने भीमराव जस्तो डाक्टरलाई त्यहाँ रहन बस्ने खानै दिएन, किन भन्दा योग्यता बढी भयो, उनलाई पठाइदिए।
त्यहाँ योग्यता भएकाहरूको योगदान भएकाहरूको काम छैन एमालेमा।
Madhav Nepal out, Bamdev Gautam out, Jhalnath Khanal out.
ओलीको विरोध गर्नेहरू जति सब साइड होइन,
सुन्नु, महाकाली सन्धिमा सही नगर्ने सिपी मैनाली, राधाकृष्ण मैनाली लगायत सबै त्यो सही महाकाली नदीको सम्झौता गर्दा सही नगर्ने जति सबै एमालेको राजनीतिबाट आउट, बिदाबादी भइसके।
आउट। यसलाई यसरी बुझाउ न वकिल साहब।
सुन्नु, भोलि लिपुलेखको विषयमा सौदाबाजीमा केपी ओलीलाई साथ नदिने जति फेरि अरू बिदा हुन्छन्। अब देख्नु भएन विद्या भण्डारीले एउटा सदस्यताको विवाद, के विद्या भण्डारीको एमालेमा योगदान छैन?
छ
के विद्या भण्डारी बहुदलीय जनवादको मदन भण्डारीको लिगेसी बोकेको मान्छे होइन? विद्या भण्डारी माझ किराँतको छोरी होइन? उनले राजनीति, केपी ओलीले पनि त एमालेमा योगदान गरेका छन्। 14 वर्ष जेलमा बसेर केपी ओलीले चाहिँ सङ्गठन निर्माण गरेका हुन्। यो सङ्गठन त वामदेव गौतम, माधव नेपाल, विद्या भण्डारीहरू जस्ता, भीमरावल जस्ता सुदूरपश्चिमतिर यी नेताहरूले, यी कार्यकर्ताहरूले निर्माण गरेको पार्टी हो नि। केपी ओलीले त हठात गुटबन्दीको राजनीति गरेर, सैद्धान्तिक राजनीतिलाई समाप्त गरेर गुटबन्दी, गुटवाद र चाहिँ जबरजस्ती चाहिँ एमाले कब्जा गरेका हुन् नि त।
केपी ओलीले।
खास गरी केपी ओलीलाई तपाईँले देख्नु भएन मदन भण्डारीको विषयमा हिजो त्यही बहुदलीय जनवाद मदन भण्डारीको बहुदलीय जनवाद बोकेर, त्यही विद्या भण्डारीलाई बोकेर साथ लिएर सत्तामा गए, एमाले पार्टी कब्जा गरे। अहिले मदन भण्डारीकै विरुद्ध बोल्न थालेछन् केपी ओली, बहुदलीय जनवादको विरुद्ध बोल्न थाले।
ओके, अब अर्को विषयमा जाउँ हामी। ठिक छ,
त्यसकारण केपी ओली र केपी ओलीको एमाले त 84मा समाप्त हुन्छ, चिरा चिरा हुन्छ।
सकिन्छ।
84को चुनावपछि तपाईँले केपी ओलीलाई संसदमा देख्न पाउनुहुन्न, चुनावै जित्दैनन्।
अब मलाई भन्नुहोस्, रवि लामिछाने
अब काङ्ग्रेस किन हाफ हुन्छ? यिनै असफल केपी ओलीलाई काँधमा बोकेर हिँडेको छ।
साथ दिएका कारण, काठ थापेका कारण
फेरि एक नम्बर पार्टी बनाइदियो, के काम लाग्यो? नेपाली जनताले त एक नम्बर पार्टी बनाएको सरकारको नेतृत्व गर भनेर पठाएको हो।
हो, कहिले काँग्रेस कहिले एमाले।
तर कहिले चाहिँ एमालेको पुच्छर लाग्छ केपी ओलीको, कहिले माओवादीको, सरकारको नेतृत्व गर्नै चाहँदैन।
ठिक छ, जस्तो वकिल साहब त्यसो भनिरहँदा
त्यसकारण काङ्ग्रेस हाफ। अब हेर्नुहोस्, तपाईँलाई मैले अर्को डाटा के दिएँ भने वैकल्पिक राजनीति रवि लामिछाने भनिनँ मैले, रास्वपाको मात्रै कुरा नगरौँ। अब काङ्ग्रेस एमालेको विकल्प नेपाली जनताले खोजेका छन् 84मा।
हो
अब तपाईँलाई अस्तिको रास्वपाले गरेको हस्ताक्षर अभियानको कुरा गरौँ न, करिब करिब 42-43 लाख पुग्यो। मैले हस्ताक्षर अभियानको सुरुको दिन के भनेको थिएँ भने कम्तीमा 50 लाख नेपाली जनताले हस्ताक्षर अभियानमा सहभागी हुन्छ भनेर चाहिँ झन्डै झन्डै त्यो पुग्नेवाला छ।
पुग्यो होइन, हो
अब हेर्नुहोस्, 50 लाखले त हस्ताक्षर गरेका हुन्। रास्वपाको सुन्नु न, रास्वपाको कार्यालयमा गएर, जिल्ला जिल्लामा भएका कार्यालयमा गएर, प्रवासमा गएका बुथहरूमा गएर रास्वपाले सिग्नेचर अभियान चलाएको बुथमा गएर सही गरेका हुन् नि।
भोट, त्यो भोटमा परिणत हुन्छ त 84मा।
त्यो सही गर्नेमा फेरि रास्वपाको मात्रै कार्यकर्ता छैनन्, नयाँ युवाहरू मात्रै छैनन्, काङ्ग्रेसका कार्यकर्ता पनि छन्, एमालेका कार्यकर्ता पनि छन्, माओवादीका कार्यकर्ता पनि छन्, पूर्व न्यायाधीशहरू छन्, कलाकार छन्, खेलाडी छन्। हेर्नु त, लाइन लागेर काङ्ग्रेस एमालेको नेताहरू, वडा अध्यक्ष भएका, पालिका अध्यक्ष भएका, मेयर भएका, सांसद उठेका व्यक्तिहरू सदस्यता च्यातेर भट्टाभट काङ्ग्रेसको सङ्गठित सदस्यता, सक्रिय सदस्यता, एमालेको सङ्गठित सदस्यता च्यात्दै सिग्नेचर अभियान सफाइ भन्दै दैनिक हेर्नुहोस् 1000 भन्दा बढी, कुनै कुनै दिन त 5000 पनि पुगेको छ। 1000देखि 5000को सङ्ख्यामा दैनिक राजसभाको सदस्यता बढिरहेछ।
तपाईँ पनि रास्वपाको नेता हो,
सुन्नु बढिरहेछ। म राजसभासँग मेरो लिनु दिनु केही पनि हिसाब किताब छैन।
अनि सबै सूचना रहेछ नि त तपाईँसँग।
मेरो सुन्नु न, सूचना हुन्छ नि, यो त खुल्ला किताब जस्तै आइरहेछ त, देख्नु हुँदैन। एमालेको सांसद उठेका मान्छेहरू सांसदको कार्ड सदस्यता च्यातेर चाहिँ सदस्य लिइरहेछन्, काङ्ग्रेसका चाहिँ सक्रिय सदस्यहरू गइरहेछन्, मेयर भएका, नेता भएका, हिजोको भूपू मन्त्री भएका व्यक्तिहरू गइरहेछन्। म त यो रास्वपाको पार्टीमा यो अभियानमा त अलि युवाहरू वैकल्पिक राजनीति चाहनेहरूले चाहिँ साथ देलान्, समर्थन गर।
ठिक छ वकिल साहब, मैले जोड्न खोजेको मैले तपाईँलाई भन्दैछु क्या, मेरो कुरा पनि सुन्नुहोस् न।
म आफैले सुन्नु न, म आफै छक्क परेँ क्या। सुन्नु न, हिजो जिन्दगीभर काङ्ग्रेसमा रुखसापमा भोट हाल्ने, जिन्दगीभर एमालेलाई बोकेर हिँड्ने बुढाबुढी हेर्नुहोस् 80 वर्ष पुगेका, 70 वर्ष पुगेका, म आफै छक्क परेँ भने यसो हेर्छु नयाँ जेनेरेसनले त रास्वपालाई सहयोग गर्यो।
ठिक छ वकिल साहब, तपाईँले दाबी गरे अनुसार
सुन त, अब रास्वपाको चुनौती के हो भन्नु न। अहिले रूपन्देहीमा चुनाव छ, हिजो इलाममा पनि चुनाव भयो, इलाममा रास्वपाले किन जित्न सकेन? यो त विश्लेषण गर्नु पर्यो नि।
जित्यो त
के भयो भने त्यसमा हर्क साम्पाङले एउटा मुढा चिन्ह उम्मेदवार, हर्क साम्पाङ पनि त यो नयाँ वैकल्पिक राजनीतिको त वास्तविक अभियन्ता भनेको, अर्ग्यानिक नेता भनेको त हर्क साम्पाङ पनि हो नि। त्यो जस उहाँलाई पनि चाहिन्छ नि। रवि लामिछानेभन्दा अगाडि हर्क साम्पाङले स्थापित गरेको चाहिँ अभियान हो नि यो त। त्यो मात्रै होइन, बालेन शाह छन्। बालेन शाहले वैकल्पिक राजनीति र युवा राजनीति कस्तो हुन्छ भन्ने नमुना दिइरहेछन्। बालेन शाह पनि वैकल्पिक राजनीतिको रवि लामिछानेभन्दा रास्वपाभन्दा अगाडि लिगेसी बोकेमा अभियन्ता हो, यो मान्नुहुन्छ नि।
एक ठाउँमा आउनु पर्यो होइन? तपाईँ छोटकरीमा भन्नुहोस्, एक ठाउँमा आउने,
अब बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्तो उज्यालो नेपालका अभियन्तादेखि लिएर जो जो काङ्ग्रेस र एमाले यो देश बनाएन, 35 वर्ष उनीहरूलाई सत्ता दिँदा नि बनाएन भन्ने, जान्ने, बुझ्ने, चाहने सबै मान्छेले चाहिँ यो नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू र युवाहरू एक ठाउँमा आएको खण्डमा वैकल्पिक राजनीतिको 84मा वैकल्पिक काङ्ग्रेस एमाले बाहेक अनि 84मा के हुन्छ थाहा छ?
सबै एक ठाउँमा आउने, सबै एक ठाउँमा आउनु पर्यो, जित हुन्छ।
काङ्ग्रेस र एमाले त दुईटा पार्टी मिलेर एउटै बनाएर अहिले सरकारमा एउटै बनेको छ नि। काङ्ग्रेस एमाले दुइटै पार्टीले नेपाली काङ्ग्रेस जिन्दाबाद सूर्यमा भोट हाल होइन, नेकपा एमाले जिन्दाबाद रुखमा भोट हाल भन्दै पहिला त्यो माओवादीसँग गठबन्धन गरेको थियो नि काङ्ग्रेसले। त्यसै गरी गठबन्धन जानु गर्नुपर्ने दिन आउँछ हेर्नु है त। हुन त गगन थापाले हामी अब गठबन्धन गर्दैनौँ, एक्ला एक्लै चुनाव लड्छौँ। अझ उनी त अस्तिसम्म के भन्थे, 84सम्म हामी सत्तामा जाँदैनौँ पनि भन्थे।
यो ठिक छ वकिल साहब, मैले तपाईँलाई भन्न
त्यो भएर नयाँ पार्टीहरू एक ठाउँमा आउन साथ जुन इलामबाट पाठ सिक्नु पर्यो त्यो कुरो रूपन्देहीमा सच्याउनु पर्यो। त्यसै गरी नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिने मात्रै हो भने तपाईँ 2/3को वैकल्पिक सरकार बन्छ।
पुरानाहरू सकिन्छ।
त्यतिखेर काङ्ग्रेसको हालत अहिलेको भन्दा आधी सिट हुन्छ, हाफ, एमाले पत्तासाप खोज्न जानुपर्ने हुन्छ उतातिर
ठिक छ, जस्तो यसो भनिरहँदा ल वैकल्पिकहरू एक ठाउँमा आउलान् रे, रास्वपा पहिलो पार्टी बन्ला रे, दुई तिहाईको सरकार पनि बन्ला रे, होइन?
होइन। कम्तीमा पनि काङ्ग्रेस एमाले भन्दा ठुलो पार्टी बन्छ, रास्वपा सकिएन भने।
ल ठिक छ, तपाईँकै कुरामा सहमत हुने हो भने पनि ठिक छ।
अनि यो विश्लेषण है, मेरोमा सहमत हुनु परेन, अवस्था त्यो छ नेपालको राजनीतिको।
मैले तपाईँलाई के भन्दैछु भने ठिक छ, मैले तपाईँलाई जोड्न खोजेको कुरा, तपाईँबाट जवाब माग्न खोजेको कुरा के हो भने जस्तो रवि लामिछाने त अहिले आरोपित हुन् होइन, मानौँ अदालतमा गइसकेका विषय हो, उहाँ निर्दोष कि दोषी त्यो रास्वपाले भन्ने कुरा अथवा अरूले भन्ने कुरा त्यो छोडिदिउँ, तर उहाँ चाहिँ तपाईँले प्रधानमन्त्रीको ठोकुवा गर्नुभयो नि त होइन, यो विश्लेषण गरेर सबै हो ठ्याक्कै तपाईँले विश्लेषण गरिरहँदा आधारहरू के के हुन्?
84को प्रधानमन्त्री रवि लामिछाने हो
रवि त आरोपित हुन् नि त, अहिले ऊ जेलबाट बाहिर निस्किहाल्ने ग्यारेन्टी के हो?
होइन। आरोप पुष्टि भएर अपराध चाहिँ होइन कायम भएर केपी ओली जस्तो चाहिँ जेल चलान गरेको होइन नि।
ग्यारेन्टी के हो हुने? छैन छैन।
रवि लामिछानेलाई त के भएको, आरोप मात्रै लागेको, त्यो पनि झुट्टा आरोप भनिरहेछन् होइन।
अनि तपाईँलाई त्यसो भए तपाईँ एउटा कुराको जवाब दिनु, तपाईँ कानुन व्यवसायी हो, जिम्मेवार मान्छे हो होइन, तपाईँसँग त्यस्तो ग्यारेन्टी के छ रवि लामिछाने निर्दोषै हुन् भन्ने, निस्किन्छन् 84 अगाडि नै भन्ने?
मसँग नेपालको सुन्नु मसँग नेपालको कानुन छ, मसँग नेपालको संविधान छ, त्यो विगत 30 वर्षदेखि म त्यो पढिरहेको छु। नेपालको संविधान अहिले 72 सालमा बनेदेखि सुन्नु न,
अन्त न्यायालयले फैसला गर्ने कुरा हो नि सर, अदालतले फैसला गर्ने कुरा हो वकिल साहब।
अनि अदालतले के गर्छ भने अदालतमा होला तपाईँहरूलाई शङ्का होला, जनतालाई शङ्का होला, कतिपयले भन्छन् न्यायालयमा त काङ्ग्रेसका कार्यकर्ता नियुक्ति गरेका छन्, एमालेको नियुक्ति छ, राजनीतिक नियुक्ति गर्छ, काङ्ग्रेस र एमाले नियुक्ति गरेको न्यायाधीशहरूले रविलाई चाहिँ होइन न्याय देलान् त। म के भन्छु भने चाहे काङ्ग्रेसले सिफारिस गरोस्, चाहे एमाले, चाहे माओवादीले, रास्वपाले सिफारिस गरेको नि पर्या छ भनेको छ नि एकाध होइन, जोसुकैले सिफारिस गरोस्, जसुकैको हिजोको दिनमा जोसुकैको कार्यकर्ता ती थिए, तर न्यायाधीश भइसकेपछि, न्यायालयमा गइसकेपछि, त्यो न्यायमूर्तिको कुर्सीमा बसिसकेपछि न्यायाधीशले गर्ने भनेको पार्टीले भनेको, नेताले भनेको, आफूलाई नियुक्ति गर्ने व्यक्तिले भनेको होइन।
दिन्छ हैन
न्यायाधीशले हेर्ने के हो भन्दाखेरि कानुन हो नि, संविधान हो नि।
दफाहरू।
त्यो कानुन र संविधानभन्दा बाहेक चाहिँ त्यो न्यायमूर्ति न्यायाधीश पनि बाहिर गएर फैसला गर्छन् भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ।
ओके,
किन भन्दा म पनि त्यही न्यायालयको पुजारी हो।
अन्तमा वकिल साहब हामीसँग समय छोटो छ,
30 वर्षदेखि न्यायालय, सुन्नु न, केपी ओलीले नियुक्ति गरेका न्यायाधीशहरू थिएनन् होला। हिजो केपी ओलीले चाहिँ संसद विघटन गर्दाखेरि पुनर्स्थापना गर्दैन, परेवादासले अर्को सरकार बनाएन हो, त्यही कुरो।
गर्यो यस्ता थुप्रै इतिहास, थुप्रै उदाहरणहरू छन्।
त्यस कारणले म कानुनमा भएको व्यवस्था र न्यायालयको अहिलेको चाहिँ संरचनालाई हेरेर मैले के ठोकुवा गरिरहेको छु भने रवि लामिछानेलाई जुन मुद्दा चलाइरहेछन् त्यो बिल्कुल राजनीतिक प्रतिशोध भन्ने कुरा पटक, सुन्नु न, सुन्नु, पटक पटक हरेक पटक प्रमाणित भएको छ।
प्रमाणित हुने आधार छैन, कानुनी आधार छैन हैन।
त्यस कारणले गर्दाखेरि कानुनको दफा हेर्दाखेरि र उहाँले गरेको तथ्यगत विश्लेषण गर्दा, किन भन्दा डाइरेक्ट उहाँ चाहिँ कुनै पनि सहकारीको सञ्चालक पनि होइनन्, लगेर रकम ठगेको पनि छैनन्। यदि सहकारीको रकम उहाँको रवि लामिछाने पनि संलग्न भएको 15% सेयर भएको सहकारीले लगेको रहेछ भने त्यसको रकम तिर्ने दायित्व भोलि हुनसक्छ। तर कसलाई तिर्ने हो भन्दाखेरि सहकारीलाई फिर्ता, सहकारीको ऋण खाएका रहेछन्, तिर्नु पर्यो भने सहकारीलाई रकम तिर्ने हो। त्यो भनेको के, सुन्नु न, यो भनेको, सुन्नु न, यो भनेको कस्तो भन्दा आर्थिक मामला हो।
ओके वकिल साहब, अन्तमा यो विषय
सहकारीको रकम लगेर नतिरेको मामला न हो। आर्थिक मामला रकम तिरेपछि त सिद्धियो, यो अरू फौजदारी अपराध होइन, केपी ओलीले जस्तो मान्छे मारेको अपराध होइन नि त। त्यस कारणले रवि लामिछाने 84 अगाडि नै न्यायालयले चाहिँ उहाँको फैसला आइसक्छ, उहाँले चाहिँ सफाई पाउने सम्भावना 199.9% भएको कारणले गर्दाखेरि प्रधानमन्त्री बन्ने त देखि डाटाले देखाइछ, 50 लाखले हस्ताक्षर गरेका छन्, ल 50 लाख अर्को भोट थपियो भने वैकल्पिक राजनीतिले एक छत्र बहुमतको सरकार बनाउँछ नि, त्यो त डाटाले देखाएको कुरो हो।
प्रधानमन्त्री पनि भन्नुहुन्छ ठोकुवा हो तपाईँले। ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद वकिल साहब।
हस्, यहाँलाई धन्यवाद, नमस्कार।
ल।